सिरहा जिल्लाको अर्नमा गाउँपालिकामा आज बुवा समूहको बैठक छ। बैठकमा समुदायका पुरुष सदस्यहरू बालबालिकाको पोषण सुधारका तरिकाहरू सिक्दैछन्। इन्द्रदेव यो समूहका सदस्य हुन्। यही समूहमा सरसफाई र पोसिलो खाना बनाउने तरिका सिकेका उनी आफ्नो 4 वर्षे छोराका लागि पोसिलो जाउलो तयार गर्दैछन्।
धियापुताके पोसिलो खाना खुआबैके सिखौलक, बनाबैके सिखौलक। दाल भात, गैंडा गुंडी, फल फूल, दूध दही, माछा मासु सब पोसिलो खाना बनाकऽ खियाबैके सिखौलक। खीर खिचड़ी सब बनाकऽ खियाबैके सिखली। घरमे भी करऽ लगली, सर सफाइमे पूरे रहैके सिखली, ओ आर करऽ लगली। बच्चा तन्दुरुस्त बढ़िआँ भऽ गेल।
उनको समुदायमा बालबालिकाको हेरचाह, भान्सा र करेसाबारीको काम धेरैजसो महिलाहरूले गर्ने भएकाले उनी ती कार्यहरूमा खासै रुचि राख्दैनथे। तर अचेल उनको दैनिकी फेरिएको छ।
अब धियापुताके हेरचाह देखभाल महिला पुरुष दुनू करे। धियापुताके खाना खुआबैके जिम्मेवारी, नहेनाइ सोनेनाइ महिला पुरुष दुनूके जिम्मेवारी बने है। धियापुतामे खेले कूदैके हर कुछ घुल मिल कऽ रह चाही। अब धियापुताके दिमागके विकास बने।
प्लान इन्टरनेसनल नेपालको सहयोगमा दलित जनकल्याण युवा क्लबले अर्नमा गाउँपालिकामा सबल बालिका सबल समुदाय परियोजना सञ्चालन सुरु गरेपछि अहिले समुदायका महिलाहरूसँगै पुरुषहरू पनि बालबालिकाको स्वास्थ्य, पोषण र हेरचाहमा लागि पर्न थालेका छन्।
तालिमसँ हमरा सबके बहुते उपलब्धि भेलै। 3 दिनके जे तालिम लेलियै तऽ हमरा सब ई सब सिखलियै जे मम्मी आ पापा दुनूके कर्तव्य छै बाल बच्चा आ चाहे घरके कोनो काम होय, खेतीपाती होय, भानसा भात होय, चाहे बच्चाके नहाइ धोआइ करऽ पड़े, स्कूल पठाबऽ पड़े, सब चीजमे श्रीमान श्रीमती मिलकऽ काम करऽ पड़तै। से चीज सब हमसब एहि तालिमसँ जानकारी लेलियै। आ दुनू गोरा मिलकऽ करै छै तऽ बच्चोके बुझाइ छै जे जते मम्मीसँ पबै छै तते पप्पोसँ पबै छै, ओकरा वृद्धि विकास होइ छै।
अहिले यी समुदायमा स्वास्थ्य आमा समूहसँगै बुवा समूह समेत गठन गरी सञ्चालनमा छन्। यस्ता समूहहरूमा बालबालिकाहरूको स्वास्थ्य, सरसफाई र पोषण सुधारका बारेमा छलफल, अन्तर्क्रिया र सिप अभिवृद्धिका क्रियाकलापहरू सञ्चालन गरिन्छ।
बालबच्चा कुपोषण नहुनको लागि मिलेर दुवै आमा र बुवा दुवै पुरुष र महिला दुवै मिलेर काम गर्यो भने सजिलो हुन्छ। त्यसको लागि हामीहरू यता प्रशिक्षण दिइरहेछौँ।
परियोजनाले महिला स्वास्थ्य स्वयंसेविकाहरूको समन्वयमा कमजोर आर्थिक अवस्था भएका सीमान्तकृत समुदायका बालबालिकाहरूको पोषण लेखाजोखा गर्दछ। यस्तो लेखाजोखामा कमजोर पोषण देखिएका बालबालिकाका आमा बुवालाई सामूहिक रूपमा पोषण तथा सरसफाइका कार्यक्रममा सहभागी गराइन्छ र सुधारका तरिकाहरू पनि बताइन्छ।
कडा खालको चाहिँ कुपोषण आयो भने त्यसलाई चाहिँ हामीले ओटिसी सेन्टरमा पठाउँछौँ होइन। यदि मध्यम खालको कुपोषण छ भने उसलाई चाहिँ हामीले चाहिँ उसको बच्चाको आमालाई चाहिँ सरसफाइमा कसरी ध्यान दिने त्यसको लागि हामी काउन्सिलिङ गरेर उसलाई चाहिँ घरमै राम्रोसँग रेखदेख गर्नु, खरेको बार खाना चारको प्रयोग गर्नु भनेर चाहिँ हामी काउन्सिलिङ गरेर त्यसलाई चाहिँ हामी पोषण अवस्थामा ल्याउने प्रयास गर्छौँ।
पोषण खाना और बनबै ला केहन केहन खाना, मतलब घरके खाना खियाउ। खिचड़ीमे आबै है दालि अबै है, चाउर अबै है, कनि घिउ दऽ दियौ, तेना सजमनि तऽ सजमनि धऽ दियौ, साग सब्जी धऽ दियौ आ खिचड़ी बनाके खियाउ। दिनमे 3 पटक, 6 महीनासँ लऽ कऽ 9 महीनाके 3 पटक ही खिबै ला। तऽ ओकरा आरके माय अथी माय आरके उएह सिखबै छियै महीने महीने बैठक कऽ के।
समुदायका घरहरूमा सरसफाई सूचक सहितको सफा र स्वच्छ घर क्यालेन्डर राखिएको छ। उनीहरू क्यालेन्डरका सूचकहरू पुरा भए वा नभएको बारेमा आफै स्वमूल्याङ्कन गरी सुधार गर्दछन्।
ई जे अहाँके लाइन यऽ स्व अनुगमन एक, मतलब हमरा सब एहिमे पहिलुका महीनाके मतलब जे है से बनेली। अब दूसरा महीनामे जे है से हमरा सब चेक करब आ जे हमरा आरके कमी कमजोरी यऽ से चीज हम जे है से सुधारब दोसर महीना।
अर्कातर्फ पोषण सुधार शिविरमा पोसिलो खानाका स्रोतहरू आफ्नै करेसाबारीमा उपलब्ध हुने र त्यसलाई सही रूपमा उपयोग गर्न सकिने कुराहरू पनि सिकाइएको छ।
के बारहमसिया तरकारी उपजाबै लए से सिखौलकै। बाड़ी झाड़ी नहि से मुँह उपजेबै तऽ बटैये कऽ कऽ हमे साग सब्जी करै छियै। तऽ हमरा बाड़ीमे अपने है के अथी केराके गाछ है, लतामके गाछ है, टाइम नेमो है, आम है। अपनो खाइ छियै, बौओके खिबै छियै, सब परिवार खाइ छियै। तऽ हमर बच्चा नीमन भेलै, बेमार तेमार नहि पड़लै, तहियासँ रहलियै तहियासँ ओते दबाइ तबाइ नहि चललै आओर खियौलियै पियौलियै तऽ।
करेसाबारीलाई पोसिलो खानाको स्रोतको रूपमा विकास गर्दै मौसम अनुसारका तरकारी, फलफुल, अन्न तथा गेडागुडी उत्पादनमा समेत यी सीमान्त समुदायका परिवारहरूलाई मद्दत गरिएको छ।
पहिने नहि रोपै छलियै तऽ दालि भात तरकारी आओर खा लै छलियै। अखनी तऽ रोपलकै तऽ दूटा तीनटा तरकारी तैयो होइ छै, दालि भात तरकारी, खीर ओहिमे काटिके धऽ लै है, दूटा गाजरे काटिके धऽ लै है।
कृषि उत्पादनमा विविधता, आधुनिक खेती प्रणाली र प्राङ्गारिक उत्पादनका तरिकाहरू तथा त्यस्तो उत्पादनका फाइदाहरूका बारेमा समेत जानकारी पाएपछि अहिले करेसाबारीहरू हराभरा देखिन थालेका छन्। उन्नत जातका बिउ, कृषि सामग्री, कम्पोस्ट मल उत्पादन तथा प्रयोगका तरिकाहरू समेत सिकाइएको छ।
बेगर दबाईके मतलब अपना हाथसँ दबाई बना कऽ छिटै छियै तऽ सुरक्षा है, बाल बच्चा अपनो छियै। अपना आरके आश्रमसँ तरकारी उपजै छै तऽ कनि मनि बेचो लै छियै तऽ ओहिसँ दू ढौआ पौबो करै छियै।
यी कार्यहरू सुरु भएपछि अहिले समुदायको स्वास्थ्य र सरसफाई बानीमा परिवर्तन आउन थालेको छ। बालबालिकाहरू बिरामी पर्ने, सरसफाईको अभावमा छालाजन्य सङ्क्रमणमा पर्ने, निरन्तर उपचारका लागि स्वास्थ्य संस्था पुग्दा अतिरिक्त आर्थिक भार थपिने तथा समयको बर्बादी हुने समस्याहरू बिस्तारै कम हुन थालेका छन्।
बौआके देख करा के बौआके फाइदा बहुते फाइदा है। बौआके देहमे रोग नहि लगतै, देह बौआके शरीर बढ़िआँ है, दिमाग मतलब पढ़ैमे तेज है।
परियोजनालाई परिणाममुखी बनाउन महिला स्वास्थ्य स्वयंसेविकाहरू, स्थानीय स्वास्थ्य संस्था तथा स्थानीय सरकारसँगको समन्वयलाई जोड दिइएको छ।
सानो उमेरको सानो हाइटको बच्चाहरूलाई पनि पहुँचमा हुने र ठुलो हाइटको बच्चाहरूलाई पनि पहुँचमा मिल्ने गरी दुईटा लेयरमा चाहिँ अप एन्ड डाउन गरेर त्यसरी चाहिँ हामीले खानेपानीको धाराहरू प्लस हात धुने धाराहरू पनि त्यसरी चाहिँ जडान गरेका छौँ।
हामी नीति कार्यक्रम बनाउँदाखेरि उहाँहरूलाई पनि बोलाएको थियो कि तपाईँहरू हाम्रो पालिकामा यो हिसाबले हामी जाँदैछौँ, तपाईँहरूले के के सहयोग गरिदिन सक्नुहुन्छ भनेर उहाँहरूले पनि धेरै विषयमा हामी सहयोग गर्छु भनेर बाचा गर्नुभएछ। अपेक्षा पनि छ पालिकाहरूलाई कि प्लान नेसनलले हाम्रो पालिकामा हामीहरूले प्रतिबद्धता गरेका कामहरूमा सहयोग होस् भनेर। त्यस्तो
हमरा आरके आब अखनी दुईटा वार्डमे कार्यक्रमहरू चले है, आब तीनटा वार्ड बाँकी है, ओहो आरमे ई प्लान नेपाल आरो कनि सहयोग कऽ देतै तऽ हमरा आर आशा रखने छियै।
हामीलाई पोषण प्रोफाइल पनि बनाइदिनु भएको छ हाम्रो पालिकाको लागि, जुन त्यो प्रोफाइलले गर्दा भोलिको दिनमा यो पालिकालाई पोषण सेक्टरमा काम गर्न एकदम सहज हुन्छ भन्ने मैले महसुस गरेको छु।
दिगो विकास लक्ष्य हाम्रो 2030 सम्ममा पुरा गर्नुपर्ने जुन हाम्रो प्रतिबद्धता जाहेर गर्नुभएछ हाम्रो नेपाल सरकारले, जुन हाम्रा सहयोगी संस्थाहरू छन् उहाँहरूले पनि सहयोग गरिरहेका छन्। सबै मिलेर कसरी चाहिँ 30 भन्दा पहिला नै हामी पुरा गर्ने लक्ष्य बनाएर हामी काम अगाडि बढाइरहेका छौँ।
परियोजनाले बालबालिकाहरूको पोषण सुधार, अभिभावक अभिमुखीकरण, स्वास्थ्य तथा सरसफाई, करेसाबारी सुधार, स्थानीय स्वास्थ्य संस्थाको क्षमता विकास तथा सामग्रीको सहयोग, बाल स्वास्थ्यका लागि महिला र पुरुषको समान सहभागिता जस्ता माध्यमहरूबाट समग्र मातृ तथा बाल स्वास्थ्य सुधारको व्यवस्थित प्रयास सुरु गरेको छ। परियोजनाले पहिलो 6 महिनामा गरेको पोषण लेखाजोखामा 65 जना बालबालिकाहरूमा गम्भीर तहको र 254 जनामा मध्यम स्तरको कुपोषण पत्ता लागेको थियो। यस्ता कमजोर पोषण भएका बालबालिकाहरूलाई नियमित अनुगमन गरी कार्यक्रम मार्फत पोषण सुधारमा मद्दत गरिएको थियो। दोस्रो चरणमा गरिएको लेखाजोखामा गम्भीर कुपोषित बालबालिकाको सङ्ख्या 56 र मध्यम स्तरका कुपोषित बालबालिकाको सङ्ख्या 101 मा झरेको थियो। परियोजनाले निरन्तर प्रयास मार्फत पालिकाभित्रका सबै बालबालिकाहरूलाई सुपोषित बनाउने लक्ष्य राखेको छ।